नमस्ते सबैजनालाई, म राजन सुवेदी। हजुरहरूलाई म आज नेप्से विकली अपडेट लिएर आएको छु। नेप्से विकली अपडेटमा सिमेट्रिकल ट्रायङ्गुलर प्याटर्न बनेको देखिन्छ, तर ब्रेकआउट चाहिँ भएको छैन। अब आउने विक अथवा सन्डे मन्डे आउने विकमा 2700 ब्रेकआउट हुन्छ भने, माथिको यो हरियोवाला ट्रेन्ड लाइन ब्रेकआउट हुन्छ भने हामीले अबको टार्गेट भनेको सब फर्स्ट टार्गेट भने 2800 हुनेछ। त्यो एरियामा सप्लाई जोन छ, त्यो 2800लाई ब्रेकआउट गर्छ भने पहिलाको सप्लाई जोन त्यो एरियाबाट सप्लाई आइरहेको थियो, 3000देखि 3045को एरियासम्म जान सक्ने प्रोबाबिलिटी हुन्छ। र हामी सिमेट्रिकल ट्रायङ्गुलर प्याटर्नको आधारमा यसको टार्गेट हामीले पत्ता लगाउने हो भने 3260सम्म जान सक्ने प्रोबाबिलिटी यो सिमेट्रिकल ट्रायङ्गुलर प्याटर्नको आधारमा हामीले एनालाइसिस गर्न सक्छौँ। र हामीले इन्डिकेटर लगाएर हेरौँ, आरएसआई लगाएर हेरौँ। आरएसआई अहिले 54को एरियामा छ। 60+ हुन्छ भने हामीले स्ट्रेन्थ राम्रो छ, मोमेन्टम आइसक्यो नेप्सेमा भनेर बुझ्न सक्छौँ। हामीले एकुमुलेसन डिस्ट्रिब्युसन लगाएर हेरौँ। एकुमुलेसन डिस्ट्रिब्युसनलाई हामीले विकलीमा भन्दा पनि डेलीमा लगाउँदाखेरि बेटर रिजल्ट दिन्छ। अहिले पछिल्लो टाइम हल्का एकुमुलेसन भइरहेको जस्तो देखिन्छ। र ओबिबी पनि लगाएर हेरौँ। एकुमुलेसन डिस्ट्रिब्युसन ओबिबीलाई हामीले डेलीमा लगाउँदा बेटर रिजल्ट दिन्छ। विकलीमा पनि हल्का पछिल्लो टाइम एकुमुलेसन भइरहेको जस्तो देखिन्छ ओबिबीमा पनि। र हामीले एमएफआई लगाएर हेरौँ। एमएफआई 64मा छ। एमएफआईमा पनि राम्रो सेटअप बन्न खोजिरहेको जस्तो देखिन्छ। अब हामीले नेप्सेलाई नै एनालाइसिस गरेर ट्रेड गर्नुभन्दा पनि कुनै पनि सेक्टर अथवा स्टकलाई हेरेर ट्रेड गर्ने हो, नेप्सेलाई किन्न मिल्ने होइन। नेप्सेलाई हेर्न त पर्यो, नेप्सेले सबै सेक्टरलाई लिड गरिरहेको हुन्छ, सबै सेक्टर बढिरहेको हुन्छ, हाई क्यापहरू बढिरहेको हुन्छ भने नेप्से बढिरहेको हुन्छ। र नेप्सेलाई ट्रेड गर्ने होइन, हामीले आफ्नो स्टक र सेक्टरलाई हेरेर आफ्नो ट्रेड सेटअप बनाउन सक्छौँ। हस्, आजलाई यति गरौँ। Thank you.